Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा राज संस्था फर्काउँछु भनेर लागेका राजनीतिक दलका नेता कार्यकर्ताहरू एकपछि अर्को मुद्दा खेपिरहेका छन्। राप्रपा, राप्रपा नेपाल लगायत विभिन्न राज संस्थासँग सम्बद्ध नेता कार्यकर्ताहरू विभिन्न मुद्दामा मुछिन थालेपछि यो आन्दोलन शिथिल भएको त होइन, यो प्रतीत पनि हुन थालेको छ। र अर्कोतर्फ मुलुकमा कानुनी राज छ या गुन्डा राज छ, यो प्रश्न पनि टड्कारो रूपमा उठेको छ। किनभने कानुनको दुरुपयोग, शक्तिको दुरुपयोग गरेर आफ्ना विरोधीहरूलाई समाप्त पार्ने खेल सरकारले सुरु गरेको यो आरोप लागेको छ र यसको निम्ति गणतन्त्र र संविधानको विरोध गर्ने जोसुकै हुन् यो राज्य विरुद्धको कसुर मानिनेछ भनेर सरकारले कानुन बनाउने गृह कार्य गर्न थालेको आरोप पनि विपक्षीहरूले लगाउन थालेका छन्। सत्य कुरा के हो, मुलुकमा कानुनको अवस्था के छ, यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब भर्खरै मैले भने जस्तो देशमा राजनीतिक परिवर्तनको निम्ति एउटा तब्का खुलेर लागेको थियो, आन्दोलनै घोषणा भयो। राप्रपा, राप्रपा नेपाल लगायत राज संस्थामा विश्वास गर्ने विभिन्न शक्तिहरूले आफ्नो अभियान तीव्र पारेका थिए। तर देखियो के भने सबैलाई एकपछि अर्को गर्दै जेल कोच्न थालिएको छ। अहिले रवीन्द्र मिश्र, दुर्गा प्रसाई, पछिल्लो पटक खेमराज सेणाई लगायत दर्जौँ नेता कार्यकर्ताहरू मुद्दा खेपिरहनु भएको छ। यो के हो? राजनीतिक प्रतिशोध हो या साँच्चै उहाँहरूको आपराधिक कर्म हो?
फेरि पनि धन्यवाद। यो विशुद्ध राजनीतिक प्रतिशोध हो। यो संविधानको रक्षा गर्ने शपथ खाएर तपाईहरू राज्य सत्तामा हुनुहुन्छ। यो संविधानको धारा 18(2) ले कुनै पनि नागरिकलाई आस्थाको आधारमा विभेद गरिने छैन भन्ने प्रत्याभूति गरेको छ। संविधानको धारा 17 को 2 को घ ङ ले प्रत्येक व्यक्तिलाई सङ्घ संस्था खोल्ने अधिकारको प्रत्यायोजन गर्छ र विचारको अभिव्यक्ति स्वतन्त्रतालाई निस्तेज गरिने छैन भनेर त्यो संविधानमा लेखिएको छ। अब त्यो संविधान अन्तर्गत मेरो विचारको लागि फेरि पनि म संविधानकै कुरा गरौँ। संविधानको धारा 269 पनि अहिले हाम्रो गणतन्त्रवादी राज्य सरकारलाई थाहा होस्, कुनै पनि नागरिकले समान विचारधारा भएका नागरिकहरूले आफ्नो विचारधारा अनुकूलको राजनीतिक सङ्गठन गर्न, प्रचार प्रसार गर्न र त्यसको निमित्त जनताको अभिमत लिन पाउँछन् भनेर 269 मा लेखा छ। र 270 मा त्यस्तो काम कारबाहीलाई अवरोध पुर्याउने कुरा गैर संवैधानिक हुन्छ र त्यस्तो कार्य सुरुदेखि नै अमान्य हुन्छ भनेर लेखा छ। यो संविधानको धारा 269 र 70 पढ्नको लागि म गणतन्त्रवादी होला, म राज संस्थामा नेपालको सन्दर्भमा राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था वाञ्छनीय छ भन्ने मान्यता राख्ने मानिस हुँ म। त्यसै गरेर गणतन्त्रमा विश्वास गर्ने पनि त हामी जस्ता वरिष्ठ अधिवक्ताहरू त धेरै हुनुहुन्छ होला, उहाँहरूले पनि यो कुरा हेरे हुन्छ। र यो संविधानलाई उहाँहरूले त नेपाली जनताको अभिमतद्वारा हामीले स्थापित गरेको संविधान भन्ने अनि त्यो संविधानले ग्यारेन्टी गरेको काम कार्यवाही गर्नका लागि तपाईँ राजनीतिक दल खोल्ने स्वतन्त्रता अन्तर्गत, विचार र अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत निर्वाचन आयोगमा राज संस्थावादी राजनीतिक दल चाहिँ खोल्नु हुने अनि त्यो राजनीतिक दललाई नेपाली जनताले भोट त हालेका छन् नि। यही संविधानमा भन्नुभएको छ नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। राज संस्थावादी राजनीतिक दललाई भोट हाल्ने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको सम्मान गर्नुभयो कि तपाईँ अपमान गर्दै हुनुहुन्छ?
यसो हो, राजनीतिक आवरणमा अपराध पनि गर्न पाइँदैन। उहाँहरूलाई समातेको मुद्दा चलाइएको भनेको तिनकुनेको घटना भयो। तिनकुनेको घटनामा के भयो? मान्छे मारिए, आगजनी भयो, तोडफोड भयो। यो घटनाका योजनाकारको रूपमा उहाँहरूलाई समातेर मुद्दा चलाउन थालिएको तिनकुने घटना त आपराधिक हो नि।
कस्तो राम्रो कुरा गर्नुहुन्छ हाम्रो देशको आम सञ्चार त्यो साथीहरूले।
फेरि पनि म तपाईँको प्रश्नलाई सम्मान गर्छु। तीनकुने घटनामा त्यो तीनकुनेमा काम कार्यवाही गर्नका लागि सहमति दिने, स्वीकृति दिने, स्थानीय प्रशासन ऐन 2028 बमोजिम अनुमति दिने यो राज्य हो कि होइन?
अपराध गर भनेर दिएको होइन।
कस्तो राम्रो कुरा भन्दै त छु। त्यसैले गर्दाखेरि त्यहाँ त्यो तीनकुने घटनामा उपस्थित भएका नेपाली नागरिकहरू एसएलआर राइफल, बन्दुक, टियर ग्यास, गोली बारुद लिएर आएका थिए। हतियार तपाईँसँग छ, हत्या भएको कुराको अपराध मसँग लगाउने? हतियार कहाँबाट चल्यो? एसएलआर र इन्सास, मैले त सार्वजनिक प्रहरीले गरेको प्रेस सम्मेलनको कुरा सुनेको मात्रै हो। एसएलआर र इन्सास भन्ने हतियार युद्धमा प्रयोग हुने हतियार
नै जडीबुटीमा आगो कसले लगायो?
हो।
भाटभटेनीमा लुटपाट कसले गर्यो?
हो, यसै कारण अब एकैछिन
त्यहाँ गाडी लगेर आओ आओ भन्दै मान्छेलाई किस्न को गएको?
एकैछिन यसै कारणले गर्दाखेरि त्यो भाटभटेनीमा कसले गर्यो अथवा यो कसले गर्यो भनेर जे जे तपाईँले भन्नुभयो, तिनीहरू त्यो कार्यक्रम आयोजना गर्ने अथवा नेपालमा संवैधानिक राज संस्था वाञ्छनीय छ भन्ने नेता, कार्यकर्ता, अभिनेता कोही त्यो ठाउँबाट गिरफ्तार भएका छन्? आम मानिसहरूलाई तपाईँले गिरफ्तार गर्नुभएको छ। अब फेरि गाडीले
जो संलग्न छन् भिडियो हेरेर उनीहरूलाई चाहिँ पक्राउ गरिएको हो, पुलिसले अनुसन्धान गरेर पक्राउ गरेको हो।
हो, तपाईँ पुलिसले अनुसन्धान गरेर के गरेर पक्राउ गर्यो? जसले त्यो रक्सीको बोतल लिएर हिँड्यो होला, के के गरेर हिँड्यो होला, तिनीहरूलाई पक्र्यो होला। तिनीहरूको यो राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल लगायतका राज संस्था पुनर्स्थापना समितिका ती कुन तहका कार्यकर्ता छन् हुनु पर्यो नि। ए तपाईँले जसलाई समाउनु भयो अनि एउटा कुनै, क्षमा चाहूँ, कुनै एउटा चोरी डकैती गर्ने मान्छेले कुनै एउटा पसलमा बसेर रक्सीको बोतल बोकेर हिँडेछ भने त्यो राजावादी अथवा त्यो आन्दोलनमा संलग्न भएको मान्छे थियो भन्ने
अनि कार्यक्रम आयोजना गरेपछि जिम्मा लिनु पर्दैन?
हो। यस कारणले गर्दा कार्यक्रम कहाँ? तीनकुनेमा। अनि घटना कहाँ? भाटभटेनी तीनकुनेभन्दा 3 किलोमिटर पर, 4 किलोमिटर पर, अनि त्यहाँसम्म कुन चाहिँ कार्यकर्ता छ? अब एकैछिन।
गएका छन् त्यहाँबाट।
त्यसैले गर्दा अब गाडीमा कोनी के आदि इत्यादि गर्ने भनेर तपाईँले दुर्गा
माधव नेपालको पार्टीमै आगजनी भयो।
हो, माधव नेपालजीको पार्टीमा आगजनी भयो, आगजनी गर्ने मान्छे चाहिँ त्यो राप्रपाका, राप्रपा नेपालका राजावादी संस्था हुन् भन्ने कुरा चाहिँ प्रमाणित गर्नु पर्यो नि त। होइन भने जहाँ जहाँ आग, मैले यहाँ कार्यक्रम गरेँ, अर्काले त्यहाँ आगो लगायो भने आज यो 15 गते फल्नाले कार्यक्रम थियो अनि 15 गते त्यहाँ आगो लाग्यो भन्दा उसैले लगायो भन्ने कुरा हुन्छ
यदि उनीहरू निर्दोष हुन्थे भने अदालतले छोडिसक्थ्यो नि त। अदालतले किन एकपछि अर्को गर्दै म्याद थपिरहेछ?
हो। अब दोषी र निर्दोषी भन्ने कुरा चाहिँ मुद्दाको सुनवाईको सिलसिलामा हुने हो। अहिले त जति मानिसहरू, जति व्यक्तित्वहरू गिरफ्तार हुनुभएको छ उहाँहरूमाथि अनुसन्धानको लागि समय लिएको हो, कसुरदार भनेर मुद्दा चल्या होइन। अहिले तपाईँले अभियोग पत्रै तयार गर्न सक्नु भएको छ। ए बाबा, मैले कसुर गरेँ, मलाई तपाईँले पक्रिनु भएको छ, मलाई पक्रेको 40 दिन भयो, अहिलेसम्म अभियोग पत्र तयार गर्न सक्नुहुन्न, म कसुरदार हुँ? गजब छ बा, यस्तो पनि हुन्छ विधि शासन।
होइन, अदालतमाथि त हामी विश्वास गर्छौँ नि, उसले पटक पटक किन म्याद थप्दैछ त? त्यसो भए
यसैले अब
अदालतले आवश्यक देख्यो नि अनुसन्धान गर्न,
होइन, म फेरि पनि निवेदन गरौँ, अदालतले म्याद थप गर्दाखेरि मलाई लाग्छ 17 गते म्याद थप्दाखेरि, होइन 10 गते म्याद, वैशाख 10 गते म्याद थप गर्दाखेरि यो मानिसहरूलाई यो अझै पनि हिरासतमा राखिराख्नुपर्ने, यसको अनुसन्धान गर्न के के काम कार्यवाही बाँकी छ त्यो कुरा प्रश्न खोलेर लिएर आउनु भनेर लेखाएको छ। र अर्को कुरा, अहिले राज्य विरुद्धका कसुर भनेर जे लगाउनु भएको छ त्यो राज्य विरुद्धको कसुर, यो शब्दैले पनि म निवेदन गर्दैछु, संसारको कुनै पनि देशको नागरिकले आफ्नै राज्य आफ्नै राष्ट्र विरुद्धको अपराध गर्छ होला? मैले नेपाल विरुद्ध, नेपाल राष्ट्र विरुद्ध अपराध गर्छु होला?
त्यो नगर्ने भए कानुनै बन्दैन नि।
हो, एकछिन त नेपाल विरुद्ध विदेशीले गर्छ कि गर्दैन? शत्रु राष्ट्रले गर्छ कि गर्दैन? अर्को कुनै अपराधी पृष्ठभूमि भएका मान्छेहरू, लरेन्स बिश्नोई मार्काका मान्छेले गर्छ कि गर्दैन?
होइन, यो देश विरुद्धै हतियार उठाएका शक्तिहरू देख्नु भएको छैन? हिजो आतङ्ककारी पनि घोषणा गरे हो नि।
हो, देश विरुद्ध होइन, त्यो व्यवस्था विरुद्ध हो, नेपाल विरुद्ध होइन, त्यो राज्य प्रणाली विरुद्ध हो। राज्य प्रणाली त राणा शासन पनि बदलियो, पञ्चायत पनि बदलियो, 2047 को संविधान। त्यसैले विचारलाई विधानले छेक्यो भने विद्रोह हुन्छ। त्यसैले विचारको आन्दोलन हो त्यो, त्यो हतियारको आन्दोलन होइन। यसै कारणले म म्याद थपको कुरा तपाईँले उठाउनुहुँदा रवीन्द्र मिश्र, धवल शमशेरजीहरूलाई राज्यले कहिले गिरफ्तार गर्यो? 2081 साल चैत्र 15 गते बेलुका 9 बजी। अनि उहाँहरूले बनाउनु भएको कानुन हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14 ले के भन्छ भने फौजदारी कसुरमा गिरफ्तार भएको कुनै पनि व्यक्तिलाई 24 घण्टाभित्र जति सक्दो चाँडो मुद्दा हेर्ने अधिकारी समक्ष लग्नुपर्छ भनेको छ। शुक्रबार 9 बजी रवीन्द्र मिश्र लगायतका मानिसहरूलाई तपाईँहरूले गिरफ्तार गर्नुभयो अनि 24 घण्टाभित्र भोलि त शनिबार थियो भनेपछि शुक्रबार 9 बजीको शनिबार बेलुका 9 बजी 24 घण्टा त भयो, तर अदालत त खुल्या छैन। अदालत कहिले खुल्यो भनेपछि 36 घण्टा, आइतबार 10 बजी त खुल्यो नि। आइतबार 10 बजी उनीहरूलाई अदालतमा लगिएन र त्यो मुद्दामा म्याद थप्नु हुँदैन भनेर बहस गर्न जाने कानुन व्यवसायी मध्येको मान्छे म पनि हुँ।
होइन, ठिक छ।
अनि एकछिन
रवीन्द्र मिश्र, दुर्गा प्रसाई, खेमराज सेनाईसँग प्रतिरोध साधेर राज्यले पाउँछ कि?
एकैछिन
उनीहरू कौन सा भयङ्कर ठुलो चाहिँ
एकैछिन मैले एउटा
त्यत्रो शक्तिवान हुन् जसले चाहिँ राज्यलाई चुनौती दिएर राज्य समाप्त हुन्छ भन्ने त्यस्तो किसिमको शक्तिशाली व्यक्ति पनि उनीहरू होइनन्।
एकैछिन। त्यसैले अघि अदालत कानुनको कुरा गर्दै गर्दा 5:30 बजी, 5:15 बजी अदालतले म्याद थप गर्ने कुरा गरेको छ, जबकि अदालत 5 बजी नै बन्द हुन्छ। त्यो विधिको शासन भयो? किन गर्यो भनेको छ। र अदालतले म्याद थप गर्दा आज आइतबार 5:20 बजे रवीन्द्र मिश्रहरूलाई अदालतमा उपस्थित गराएको भनेर म्याद थप गरिएको छ। विधिको शासन भयो? अब फेरि उहाँहरूलाई पक्रिँदा अथवा आदि इत्यादि गर्दा दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्ने हाम्रो कहावत छ नि। होइन भनेदेखि विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई लिएर तीन कुनेमा, टुँडी खेलमा अथवा जहाँसुकै होस्, त्यही दिन तपाईँले भ्रिकुटी मण्डपमा काम कार्यवाही गर्नुभयो गणतन्त्रवादी एक थरी साथीहरूले, त्यो चाहिँ वाह वाह भयो। अनि त्यही दिन त्यहाँ कार्यक्रम सुरु नै भएको छैन, 1:30 बजी कार्यक्रम सुरु हुने बेला छ, 12:30 बजी टियर ग्यास के त्यो उपस्थित भएका जनताले हाने?
खैर ठिक छ, यसको समीक्षा बहस भइरहेको छ, अदालतमा पनि बहस चलिरहेको छ। अब यो मुद्दाको टुङ्गो कसरी लाग्छ त?
अब यो मुद्दाको टुङ्गो चाहिँ सङ्गठित अपराधमा समेत मुद्दा चलाउनु भएको छ।
हो, सम्पत्ति शुद्धिकरण
राज्य विरुद्धका अपराधमा 25 दिनको म्याद थप्न पाइन्छ, सङ्गठित अपराधमा 60 दिनसम्म हिरासतमा राख्न पाइन्छ। अहिले तपाईँले सङ्गठित अपराध र राज्य विरुद्धको अपराध दुइटै लगाउनु भएको छ, त राज्य विरुद्धको अपराधमा त 25 दिन त अदालतमा पुर्याउने म्याद त सिद्धियो नि, अब मुद्दा चलाउन पाइन्छ? विधिको शासनको कुरा गर्ने तपाईँहरू, लोकतन्त्रको कुरा गर्ने, अनि सम्पत्ति शुद्धिकरणमा 60 दिनभित्र ल्याइहाल्न पाउँछ नि भनेर अनि राज्य विरुद्धको अपराधको 25 दिन नागेर पनि ल्याउने, त्यो पनि विधिको शासन हुन्छ? यस कारणले गर्दा तपाईँको हातमा कानुन छ, शक्ति छ, सत्ता छ, गर्नुहोला, तर के हो भनेदेखि यो विधिको शासन अन्तर्गत यो अहिले काम कार्यवाही भइराखेको छैन। राजनीतिक प्रतिशोधका कुरा जहाँसम्म हामीले गरिराखेका छौँ, राज्य सत्ताले त वीर भोग्या वसुन्धरा भन्छ नि, बलियाले खाने दुब्लाले हिसाब राख्ने। जस्तो अहिले उहाँ
राजनीतिक रूपमा जस्तो प्रतिशोध साधिए पनि अदालतले त त्यो हेर्छ नि, अदालतले त राजनीतिलाई हेर्दैन, उसले तथ्य प्रमाण हेरेर फैसला गर्ने हो। त्यसो भए अदालतबाट उहाँहरू छुट्नुहुन्छ।
मलाई लाग्छ अदालतले उहाँहरूलाई एक दिन पनि डिटेन्सनमा राख्नुपर्ने कारणै छैन, तर कानुनले अनुसन्धानको लागि म्याद थप गर्ने भनेर जतिचोटि माग्न आएको छ र अदालतले अस्ति वैशाख 10 गते थुन्से त्यो म्याद थप्ने कुरामा भनेको पनि छ कि फौजदारी कार्यविधि संहिताको दफा 14 बमोजिम निवेदकहरूलाई अथवा प्रतिवादीहरूलाई हाजिर जमानीमा छोडेर कारवाही गर्नतिर पनि त्यसतर्फ पनि अनुसन्धान निकायको ध्यान आकर्षित होस् भन्ने कुरा त्यसमा लेखेको छ। किन गरेन? धवल शमशेरजीलाई गर्ने अनि रविन्द्रजीलाई किन नगर्ने? र यिनीहरू के त्यो छोड्यो भने भागी जाने मान्छे हुन्? एउटा कुरा याद रहोस्, नागरिकता विधेयकमा हाम्रो यो के अरे कान्तिपुर पब्लिकेसनका प्रमुख कैलाश सिरोहियाजीलाई उहाँलाई पनि त तारिकमा छोडियो।
अनि 60 केजी सुनमा संसदका सभामुख भएका मान्छेहरूलाई छोडियो कि छोडिएन? आज भर्खरै बाल मन्दिर काण्डमा कसलाई कार्यवाही गर्नु भनेर भनिँदैछ कि छैन? अनि यो योगी रामबाबा राम उसको ल पतञ्जलि पीठलाई दिएको जग्गाको बारेमा के कुरा भइराखेको छ?
पतञ्जलि,
तपाईँहरूलाई पक्रेर थुन्ने कि नथुन्ने भने?
अब यहाँ कानुन नै परिवर्तन गरिँदैछ। अब कानुन पनि कस्तो आउँदैछ भने मैले पृष्ठभूमिमै तपाईँलाई भने, गणतन्त्रको पनि विरोध गर्न नपाइने र यो 72को संविधानको पनि विरोध गर्न नपाइने। यो विरोध गरियो भने त्यो राज्य विरुद्धको कसुर मानिने र तपाईँले भर्खरै व्याख्या गरेको जस्तो त्यो अनुसारको सजाय पाउने। कानुन मन्त्रालयले यसको ड्राफ्ट बनाइसक्यो र अघि नीति कार्यक्रममा पनि त्यो कुरा अलिकति इङ्गित गरिएको छ। कानुन बनाएर नै अब ठेगान लाउने हो नि त।
अब फेरि अहिले यो सरकार बनेको छ, उहाँहरूले संविधानको संशोधन गर्ने भन्नुभएको छ। आज पनि मैले आम सञ्चारमा सुन्दै थिएँ, धेरैवटा राजनीतिक दल भयो, समानुपातिक सातिक आदि इत्यादि के के भयो भनेर दुई दलीय प्रणालीको कुरा गर्ने। त्यही कुरालाई तपाईँले भन्नुभयो यो व्यवस्था संशोधन गर्छु भन्नुभयो भने चाहिँ त्यो वाह वाह भयो। त्यही कुरालाई मैले यो चाहिँ विरोध गर्छु भन्यो भने गणतन्त्रको विरोध भयो। आखिर सिद्धिन त त्यही सिद्धिने हो नि। फेरि संविधानको धारा 274 जसले संविधान संशोधनको बारेमा व्यवस्था गरेको छ, त्यसले के भन्छ? नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, नेपाली जनतामा निहित राजकीय सत्ता सम्प्रभुताको विरुद्ध भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भनेपछि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष कहाँ संस्थागत भयो? के लेख्नु भएको छ?
पहिला यो कुरा स्पष्ट गरिदिनुहोस् त, यो गणतन्त्र र संविधानको विरोध गर्न नपाइने कानुन चाहिँ कहाँ पुग्यो यो प्रोग्रेस?
हजुर हो, यसैले मैले सुरुमै भने तपाईँले जब विचारमा प्रतिबन्ध लगाउनुहुन्छ नि अनि विद्रोह हुन्छ। संविधानको धारा 17 को उपधारा 2 को क ख ग घ ङ प्रत्येक व्यक्तिलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, प्रत्येक व्यक्तिलाई सङ्घ संस्था खोल्ने स्वतन्त्रता हुन्छ भने कागजमा लेखेर विचारलाई प्रतिबन्ध लाग्ने हो भने 30 वर्ष चलेको पञ्चायत कसरी गयो? कागजमा त दल पार्टी भन्नै पाइँदैन थियो त, कहाँबाट आयो त त्यो?
यो कुरा सत्य हो नि, होइन?
हो, अहिले त्यो कुरा जे गर्न खोजिराख्नु भएको छ यो चाहिँ दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। तपाईँहरूले कति मान्छे
अनि एउटा अचम्मको कुरा, काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी, एमाले पनि आफूलाई प्रजातान्त्रिक पार्टी भन्छ, यिनीहरूकै सरकार छ, अरू कुरै छोडिदिउँ। एमाले र काङ्ग्रेस जसले 46 सालको आन्दोलन गरे, 62 63 गरे, प्रेस स्वतन्त्रताको निम्ति लडे, वाक स्वतन्त्रताको निम्ति लडे, ह्युमन राइट्सको निम्ति लडे, लोकतन्त्र भनेको त्यो हो, यसको व्याख्या गर्नु परेन। तर अहिले व्यवस्थाको विरोध गर्न नपाइने, संविधानमा भएका जो प्रावधानहरू छन् त्यसप्रति विमति राख्न नपाइने, त्यो गर्यो भने त्यो राज्य विरुद्धको कसुर मानिनेछ भन्ने यस्तो प्रकारको निरङ्कुश कानुन बनाउन उनीहरू कसरी उद्धत भए?
हो, त्यसैले अहिले नेपाली काङ्ग्रेस र एमालेको जुन यो गठबन्धन भनेर भन्छन् आम मान्छेहरू, म ठगबन्धन भन्छु। समान विचारधारा राख्ने शक्तिहरूको बिचमा मात्रै गठबन्धन हुन्छ। भिन्न विचारधारा राख्नेहरू एक ठाउँमा आयो भने त्यो ठगबन्धन हुन्छ र त्यो राज्यद्रोहको कुरा हो। म तपाईँलाई 79 मङ्सिर 4 गतेको निर्वाचनको दुई लाइन रिफ्लेक्सन गरौँ। जहाँ एमाले माओवादीको उम्मेदवार उठेको थियो त्यहाँ नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवार उठाएन, जहाँ नेपाली काङ्ग्रेसको उम्मेदवार उठाएको थियो त्यहाँ माओवादीले उम्मेदवार उठाएन। तर नेपाली काङ्ग्रेसको पार्टीमा आएर शेरबहादुर देउवालजीसँग प्रणाम गरेर सदस्य भएको मान्छेलाई माओवादीलाई भोट हाल होइन भने तेरो पार्टी सदस्य निकालिदिन्छु भन्दाखेरि त्यो संविधान कानुन नेपाली काङ्ग्रेस कहाँ थियो त्यतिखेर? त्यसै गरेर नेकपा माओवादी कहाँ थियो? त्यसरी आएको होइन यो प्रतिनिधि सभा। र फेरि तत्कालीन संविधान सभाका 601 सदस्यमध्ये 597 जना मान्छेले बनाएको संविधान भन्नुहुन्थ्यो। यो संविधान बनेपछि किन कुनै पनि एउटा पार्टीले राज्य चलाउने बहुमत पाएन? नेपाली जनताको अभिमत त रहेन रहेछ नि, 18 वर्षदेखि रहेन रहेछ। जुन कुरा अस्ति हामीले फागुन 25 गते राजा ज्ञानेन्द्रको स्वागतमा नेपाली जनताको उभारलाई हेरेनौँ। अहिले तपाईँले जे बल छल कल जे गर्नुभयोस्, तर मैले अघि पनि भने तपाईँ यो राज संस्थावादी शक्ति, अखण्ड हिन्दू राष्ट्र, आफू सर्वहाराको अधिनायकवादी भएर पशुपतिमा सुनको जलहरी चढाउनेहरूले चलाएको राज्य व्यवस्था यस्तो नभएर के हुन्छ त? यसै कारण
तर त्यसको विरोधमा उत्रेकाहरू पनि खासै शक्तिशाली देखिएनन्, उनीहरूका प्रयासहरू पनि सबै निस्तेज भए, असफल भए। अब राप्रपा नेपाल लगायतका शक्तिहरूले काठमाडौँमा यी व्यवस्था पल्टाउँछौँ भनेर प्रयास गरेका हुन् नि।
निषेधित क्षेत्र तोड्छौँ भनेर गएका हुन् नि, देखियो निषेधित क्षेत्र तोडेको, सिंहदरबारको सुरक्षा कवचमा उनीहरू बसेका देखिए। आन्दोलन गर्नु पर्यो, 2 घन्टा आन्दोलन गर्यो, त्यसपछि 2 महिना विश्राम गर्यो, त्यो अवस्था देखियो। पछिल्लो समय अब राज संस्थावादीहरू सबै टुटफुटमा गए, एकजुट हुन सकेनन् भन्ने आरोप थियो, देखियो। कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, नवराज सुवेदीहरूले पनि हात हल्लाएको देखियो, त्यो पनि 2 हप्ता बितिसक्यो, कहीँ केही छैन। अलिकति जो जुर्मुराउने प्रयास गरौँ भन्नेहरू हुन् तिनीहरूलाई थुनिसक्यो। अब त यो प्रयास, यो परिवर्तनको निम्ति जो तपाईँहरू प्रयास गर्दै हुनुहुन्छ, तपाईँहरूलाई त सिद्ध्याइसक्यो नि।
अब होइन, तपाईँले सुरुमा कुरा राख्दाखेरि यो गणतन्त्रको कार्यान्वयन गऱ्यौँ भनेको 18 वर्ष भयो। 18 वर्षसम्ममा हिजो वैशाख 19 गते शुक्रबार मात्रै यो देशका राष्ट्रपतिले, यो देशको सरकारले संसदलाई सरकारको नीति तथा कार्यक्रम पढ्दाखेरि अब गणतन्त्र र संविधानको विरोध गर्ने शक्तिहरूप्रति चाहिँ यो अवैध हुन्छ अथवा जे जे आदि इत्यादि हुन्छ त्यसको विरुद्धमा सरकार क्रियाशील भएर लाग्छ भने चाहिँ सरकार कति थरहरी भएको रहेछ। पोहोर त भन्नु परेको थिएन नि, 2 वर्ष अगाडि त भन्नु परेको थिएन नि। अहिले कानुन त
नै राज संस्थावादीहरू किन कमजोर भए, अभियानहरू किन अगाडि बढेनन्, आन्दोलन खै?
म
कहिले मोटरसाइकल र्याली गर्छु भनेको छ, कहिले निषेधित क्षेत्र तोड्छु भनेको छ, गर्ने केही पनि होइन, सिङ्गो भाँच्न सकेका छैन, त्यत्तिकै भ्रमित तुल्याउने जनतालाई।
होइन, यो वास्तवमा परिस्थिति अनुसार आफ्नो क्षमता अनुसार आफूले सकेको काम कार्यवाही गरेर नेपाली जनताको अभिमत लिने कार्यको निरन्तरता हो। त्यो कहिले सुसुप्त हुन्छ, कहिले अलिकति
आन्दोलन खै, मलाई आन्दोलन देखाउनुहोस् न।
हो। अब यो अहिले जुन मोटरसाइकल र्याली गर्ने अथवा हामी सबै राज संस्था
मोटरसाइकल र्याली गरेर, अनसन बसेर, एउटा लेख लेखेर, एउटा कविता वाचन गरेर यो व्यवस्था ढल्छ?
एक हो, होइन, सबै कुरा हो, यो सबै कुरा गर्नुपर्छ कुनै पनि क्षेत्रमा, चाहे त्यो कविताले एकछिनलाई मान्नुहोस् न। त्यसो त बीपी कोइरालालाई पञ्चायती राज्य व्यवस्थाले त मृत्युदण्डको सजाय हुन सक्ने गरी मुद्दा पनि त लिएर गएको थियो। अब यो मुद्दा लिएर गएको छ, अब त यो सिद्धिको अदालतमा बहस गरेर ती कानुन व्यवसायीहरूले होइन यो मृत्युदण्ड हुँदैन भनेर त छुटाए, आखिर परिवर्तन। त्यतिखेर आन्दोलन के भएको थियो?
नै, मलाई अबको आन्दोलन देखाउनुहोस् न, योजना देखाउनु पर्यो।
यो अब एकछिन, अब यो आन्दोलन योजना कार्यक्रम भन्ने कुरा अहिले जे होइन, एकछिन होइन
तागतै छैन, शिथिल भइसक्यो। राज संस्था पक्षधर शक्तिहरू शिथिल भए, उनीहरूको शक्ति गइसक्यो, उनीहरू क्षीण भइसके, समाप्तिको बाटोमा गइसके।
होइन होइन, कहिल्यै पनि मैले तपाईँलाई सुरुमै भने होला, अहिले तपाईँले सडकमा जिन्दाबाद मुर्दाबाद सधैँ 15 गते सधैँ 13 गते त गतिविधि हुँदैन नि। त्यसैले एक न एक रूपबाट अब अहिले त्यो आमरण अनसन रिले अनसनवाला कुरा आफ्नो ठाउँमा होला, यो मोटरसाइकल र्याली होला, त्यो पनि कुनै आन्दोलन हो भन्नु कसैले अदालतमा हामी जस्तै भन्नुहोस्
यो मेरो मात्र होइन, हामीले मात्र भने होइन, स्वयं प्रधानमन्त्री र विपक्षी दलका नेता प्रचण्ड, जो आफूलाई गणतन्त्रको प्रमुख मतियार ठान्नुहुन्छ, उहाँहरूले समेत गरेको मूल्याङ्कन हो। प्रतिगमनकारीहरू, व्यवस्था ढाल्छु भन्नेहरूको प्रयासलाई असफल पारियो, उहाँहरूको निष्कर्ष हो यो।
हो। त्यसैले हामीले 17,000 मारेका छौँ, उनीहरूले एउटा पनि मारेका छैन भनेर। यसै कारणले गर्दा हामी विचारलाई विधानले प्रतिबन्ध गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रयोग गर्नका लागि जुनसुकै हत्कण्डा त्यो समयअनुसार परिस्थिति अनुसार त्यसलाई निरन्तर प्रयोग गर्छौँ भन्ने कुरा हो।
मैले तपाईँसँग अर्को एउटा चासो के छ भने, हामी कानुनी र विधिको शासनको कुराकानी गरिरहेका थियौँ। अब अदालतले न्याय दिन्छन् भनेर पनि तपाईँले भन्नुभयो, दुर्गा प्रसाई, रवीन्द्र मिश्रहरूको नाम लिइरहँदा। तर सर्वोच्च अदालत, सुप्रिम कोर्ट, हेर्नुहोस् न एक दुईवटा उदाहरणहरू। रेशम चौधरी पक्राउ प्रकरणमा सर्वोच्चले के गर्यो? अहिले संसदमा प्रश्न उठिरहेको छ, सरकारको जवाफ मागिँदैछ त्यहाँ।
अब फेरि यो अहिले सबै यो कुरा पनि गर्ने
सर्वोच्चलाई प्रश्न गर्नु हुँदैन, सर्वोच्चको अवहेलना ठहरिन्छ।
एकछिन
52 जना संवैधानिक निकायमा नियुक्त भएका 52 जना पदाधिकारीहरूको अरे यो फैसला छिटो गरेन, जहिले पनि हेर्दा हेर्दैमा ढिलो भयो, नियुक्त भएकाहरूको कार्यकाल सकिन थालिसक्यो, अहिलेसम्म फैसला आउँदैन, किन यस्तो ढिलो गर्यो भन्दा अवहेलना ठहरिने र उनीहरूलाई स्पष्टीकरण सोध्ने। यो परिस्थिति हेर्नुहोस् त हाम्रो सुप्रिम कोर्टको।
हो, एकैछिन तपाईँले अहिले जे कुरा भन्नुभयो यसको संरचना के हो? यही संविधान होइन? यो संविधान बनाउने केपीजी अथवा पुष्पकमल दाहालजी अहिले तपाईँले नाउँ लिनुभयो। संविधानले संवैधानिक परिषदको व्यवस्था गर्छ, त्यसले सर्वोच्च अदालतका न्यायाधीश लगायतका अरू संवैधानिक पदहरूमा नियुक्ति गर्ने संवैधानिक परिषद बनाएको छ।
संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। सबै राजनीतिक दलहरूले नियुक्ति गरेको न्यायालय। अनि त्यहाँ यो यस्तो नभएर के हुन्छ?
तपाईँलाई पनि लाउला नि फेरि अवहेलनाको मुद्दा।
होइन, मलाई अवहेलनाको मुद्दा लाउने अहिले संवैधानिक परिषदको संरचनाको कारणले गर्दा अदालतमा न्यायाधीश नियुक्ति हुन सकिरहेका छैन।
कुनै समय गिरिजा प्रसाद कोइरालाले सर्वोच्चलाई नारायणहिटीमा सारिदिए हुन्छ भनेर अभिव्यक्ति दिनुभएको थियो, तपाईँ त्यो ठिक मान्नुहुन्छ आज?
होइन, सर्वोच्चलाई नारायण हिटीमा सारिदिए हुन्छ त होइन, बरु नारायण हिटी सर्वोच्चको कुरालाई नारायण हिटीले होइन यो दोहोऱ्याएर हेर्दौ, यो तेह्र्याएर हेर्दौ भनेर दसौँ पटक रिक्वेस्ट गरेका कुराहरू चाहिँ विगतमा छन्। तर अब अहिले अघि भर्खरै रेशम चौधरीजीवाला कुरा गऱ्यौँ हामीले, योगराज ढकाल त्यो रिगलवाला कुरा गऱ्यौँ। यो फौजदारी कार्यविधि संहिताको दफा 159 169 मेरो विचारमा, त्यसमा क्रूर मानवीय अपराध गरेर हत्या गरेको कुरामा माफी दिनु हुँदैन भनेर लेखाएको छ। अब अहिले के के गरेर माफी दिनुभएको छ? किनभने न्यायाधीश संवैधानिक परिषदले बनाएको हुन्छ, राज्य कसले चलाउँछ?
ज्यान सम्बन्धी मुद्दामा आजीवन थुनुवाको आदेश पाएका व्यक्ति राष्ट्रपतिको सिफारिसमा, राष्ट्रपतिको आदेशमा आम माफी पाउँछ।
अब फेरि एउटा शब्द म तपाईँलाई निवेदन गरौँ, हामी यो कानुन व्यवसायी भएको कारणले क्रूर तवरले ज्यान मारेकोमा फिर्ता नलिने भनेको छ। मैले कसैलाई खुकुरीले चट्ट काटिदिएँ, मैले क्रूरतापूर्वक होइन धेरै माया गरेको बिचरा मरेछ भने नै मलाई सजाय हुन्छ कि हुँदैन? ज्यान मारेको कुरालाई अनि त्यो जुन संविधान र कानुन तपाईँले बनाएको, अनि होइन राजावादीको आन्दोलन खोइ, राजावादीको गतिविधि खोइ भनेर जे जति भने पनि तपाईँहरूले बनाउनु भएको राज्य प्रणालीले एकपछि अर्को गर्दै देशमा के भएको रहेछ त? आखिर यो बनाएको त तपाईँहरूले बनाएको होइन। अब फेरि यिनै राजा ज्ञानेन्द्रले आफू शासन सत्तामा भएपछि शाही आयोग बनाए। त्यो शाही आयोग चाहिँ असंवैधानिक हो भनेर सर्वोच्चमा मुद्दा पर्यो र अदालतले होइन यो असंवैधानिक नै हो भन्यो। मिनबहादुर रायमाझीजी प्रधान न्यायाधीश हुनुहुन्थ्यो, राजाले प्रधान न्यायाधीश निकालेन, न्यायाधीश पनि निकालेन। अनि केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेपछि चोलेन्द्र शमशेर राणा संवैधानिक त्यो इजलासले त त्यो प्रतिनिधि सभा विघटन गर्यो, अवैधानिक असंवैधानिक बन्यो। पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुभयो, तर चोलेन्द्र शमशेरलाई चाहिँ महाभियोग लगायो। के रहेछ भने यसकारण यो आन्दोलन त उहाँहरूले यो राज्य प्रणाली समाप्त गर्नुभएको छ भने पनि हुन्छ, के बाँकी छ?
अब यो राज्य प्रणालीको, यो व्यवस्थाको, यो संविधानको निरन्तरता कहिलेसम्म हो त छोटकरीमा?
मलाई लाग्छ अब गते मिति सोधेर अब ज्योतिषी हेरे जस्तो त यो
तपाईँ पोलिटिसियन पनि हो नि, त्यस कारण सोधेको।
होइन। यसकारणले मैले भने मलाई लाग्छ 84को निर्वाचन यो संविधान अन्तर्गत हुन्छ भन्ने मलाई लाग्दैन।
84 पुग्न पर्छ,
यसैले त भन्दैछु 84,
यो 82को वैशाख हो,
यसैले मैले भने 84 मैले किन भने त्यो 82 83 अथवा 82.5 83.5 पनि हुन्छ भनेको न हो।
तर मान्छेहरू त यहाँ 2-4 दिनभित्रै, एक हप्ताभित्रै परिवर्तन हुन्छ भन्छन्।
भए ठिक हो, तर आत्मरतिको लागि रमाउने कुरा आफ्नो ठाउँमा छ, तर त्यस अन्तर्गतका सबै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, गतिविधि, नेपाली जनताको क्रियाशीलता, सहभागिता, अब अहिले देशै आफू ग्रे लिस्टमा परेको होला, अस्ति विजय चौथाइवालै आएर ककललाई भेटेर के के भनेर गयो होला, भारत पाकिस्तान फेरि अहिले जे द्वन्द्व चलिराखेको कुरा होला, नेपाल फ्रड भनेर डोनाल्ड ट्रम्पले जे भन्नुभयो, यहाँको राज्य व्यवस्था र यो क्रिस्चियनिटीको प्रचारको कुराले गर्दा त्यो हिन्दुत्वको अभियान फेरि आफ्नो ठाउँमा, यी सम्पूर्ण कुरालाई हेरेर भन्ने हो नि। मेरो आत्मरतिले भोलि बिहानै चेन्ज हुन्छ भन्ने यो त अर्थहीन कुरा त गर्न ठिक हुँदैन।
हस्, धेरै कुरा स्पष्ट पारिदिनु भयो, हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.